निर्वाचित भएर आउँदा के कस्ता समस्याहरू थिए?
म हतुवागढी गाउँपालिकाको निर्वाचन हुँदाखेरि लगभग आज हाम्रो 5 वर्षको कार्यअवधिको ठिक आधी पनि मतलब आधी समय चाहिँ पुरा हुँदैछ। र खास गरी हतुवागढी गाउँपालिकामा म निर्वाचित आउँदाखेरि पहिलो त यो स्थानीय तह हिजोको विगतको 6वटा गाविसहरू समेटिएर यो स्थानीय तह बनेको हो। त्यसै हुनाले यो भोजपुर जिल्लाको दक्षिणी क्षेत्र अलिक उर्वर र सिँचाइको हिसाबले अलिक कमजोर भूमिमा पर्छ। त्यसकारण पनि यहाँको समस्याहरू थुप्रै खाले थिए। त्यसकारण त्यसमध्येको पनि मुख्य समस्या भनेको चाहिँ यातायात, विद्युत का कुराहरू नै मुख्य समस्याको रूपमा चाहिँ थियो।
त्यहाँको विकासका लागि गर्नुपर्ने मुख्य कामहरू के के होला?
यहाँको लागि हामीले म निर्वाचित हुनुभन्दा पहिलेदेखि नै खास गरिकन विकासको पूर्वाधारको पनि पूर्वाधार चाहिँ सडक रहेछ। त्यसकारण हामीले लगभग आज पौषको 11 गते हामी यहाँ छौँ र 66 साल पुस 25 गते पहिलो पटक हामीले अरुण नदीबाट स्काभेटर तारेर हामीले सडक निर्माण पनि प्रारम्भ गरेका थियौँ। त्यसकारण म निर्वाचित आएपछि चाहिँ खास गरिकन त्यहाँ गर्नुपर्ने काममध्येको सडक मतलब ट्र्याकहरू ओपन गर्ने कुराहरू नै मुख्य रूपमा हामी लिएका थियौँ र त्यसैलाई चाहिँ प्रत्येक वडाहरूसम्म मतलब सडकको ट्र्याकहरू पुर्याउने कामहरू भएको छ र मुख्य कुरा हामीले सडकलाई नै लिएका छौँ।
अहिले मुख्यमन्त्री तपाईँको क्षेत्रको हुनुहुन्छ, उहाँको सहयोग कतिको पाउनु भएको छ?
निश्चित रूपमा मुख्यमन्त्री भोजपुरबाट हिजो प्रतिनिधि सभा संविधान सभामा निर्वाचित पनि हुनुहुन्थ्यो र पछिल्लो स्थानीय तह, प्रदेश र केन्द्रको जुन यो सङ्घीयता कार्यान्वयनको चरणसँगै उहाँ प्रदेश भोजपुरको निर्वाचन क्षेत्र ख अन्तर्गत चाहिँ उहाँ मेरै निर्वाचन क्षेत्रबाट उहाँ निर्वाचित हुनुभएको छ र अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ र मुख्यमन्त्रीको आफ्नो गाउँठाउँ पनि त्यही भएको र अब म जुन हतुवागढी गाउँपालिकामा अध्यक्ष छु र त्यही गाउँपालिकाको मुख्य सगरमाथा माविमा उहाँले अध्ययन गर्नुभएको हुनाले पनि तुलनात्मक ढङ्गले भोजपुरलाई नै समग्र र उहाँले 14वटा जिल्लालाई नै समानुपातिक ढङ्गले हेरिराख्नु भएको छ। त्यसमध्ये पनि भोजपुरलाई र आफ्नो निर्वाचन क्षेत्रलाई अलिक बढी नै उहाँले केही न केही गर्नुपर्छ विकास निर्माणको कुराहरू भनेर उहाँले थप राम्रै खालको बजेटहरू प्रदेशदेखि चाहिँ उहाँले बजेटहरू राख्नुभएको कुराहरू छ। त्यसकारण पनि राम्रै सहयोग प्राप्त छ भन्नुपर्छ।
काम गर्दाखेरि के कस्ता खालका समस्याहरू भोग्नु भएको छ?
काम गर्दाखेरि मूलत अहिले हामी संविधान जारी भएपछि जुन हामी सङ्घीयतामा गएका छौँ र हामीले हाम्रो स्थानीय तह, गाउँपालिका, प्रदेश चाहिँ यो नितान्त नयाँ संरचनाहरू हो। त्यसकारण पनि यो नयाँ संरचना भएको हुनाले पहिलो कुरा त कर्मचारीहरूको अभाव नै मुख्य समस्याको रूपमा छ। त्यसपछि नियम कानुनहरूको मतलब अभाव छ। त्यसपछि स्थानीय तहहरूमा चाहिँ अब काम गर्ने कार्यथलो अर्थात् भवनहरू पनि नभएको अवस्था छ। यद्यपि गाउँपालिकाको कार्यालय पनि अहिले मैले विगतमा पिएचसीको भवन भएको ठाउँ पिएचसी सरिसकेपछि त्यसलाई यसो मतलब डेन्टिङ पेन्टिङ गरेर होइन चलाउनु पर्ने अवस्था छ भने कतिपय वडाहरू चाहिँ अहिले पनि विद्यालयको कम्पाउन्डभित्र एउटा कोठा लिएर चलाउनु पर्ने अवस्था छ। त्यसकारण मूलत अहिलेको समस्या भनेको काम गर्नलाई समस्या भनेको चाहिँ कर्मचारीहरूको अभाव, त्यसपछि नियम कानुनहरूको अभाव र अर्कोतिर चाहिँ काम गर्ने संस्थागत कार्यालयहरूको अभाव नै मुख्य समस्याको रूपमा रहेको छ।
यी समस्याहरू हटाउन के कस्ता योजनाहरू बनाउनु भएको छ?
अब यो कतिपय समस्याहरू हटाउनको लागि हाम्रै काबुमा मात्रै छैन। यसको लागि मतलब केन्द्र सरकारले चाहिँ कर्मचारीहरूलाई छिटो व्यवस्थापन गरेर पठाउने काम अथवा समायोजनको नाममा जसरी कर्मचारीहरूलाई चाहिँ खास गरी स्थानीय तहभन्दा सङ्घ र प्रदेशतिर रहने गरी चाहिँ हिजो भएका मौजुदा कर्मचारीहरू सरकारले रोज्न लगायो। अब यो एउटा समस्याको रूपमा रहेको छ। त्यसकारण यो कर्मचारीहरूको व्यवस्थापन गर्ने कुराहरू नै मूल रूपमा के हो भन्दाखेरि अहिले चाहिँ किनभने हामीले कर्मचारीहरूको अभावमा चाहिँ स्थानीय हामी जस्तै मेरै गाउँपालिकामा अत्यन्तै कर्मचारीको अभाव छ। त्यसमध्ये 9वटा वडामा अहिले पनि स्थायी वडा सचिवहरू छैनन्। त्यसकारण पनि जनताको दैनन्दिन काम गर्ने कुराहरूमा यसले अभाव खड्किएको छ। त्यसो भएको हुनाले सबभन्दा मुख्य कुरा चाहिँ कर्मचारीहरू नै अहिलेको समस्याको रूपमा देखिन्छन्।
सरकार अहिले पर्यटन वर्षको तयारीमा जुटेको छ। यहाँका पर्यटकीय स्थलहरूको बारेमा बताइदिनुहोस् न।
सन् 2020लाई नेपाल सरकारले पर्यटन वर्ष घोषणा गरेको छ र अबको केही दिन पछाडि नै त्यो नयाँ वर्ष 2020 पनि सुरु हुँदैछ।
र यो नेपाल सरकारले जुन भ्रमण वर्ष भनेर घोषणा गरेको छ र यसलाई केन्द्र सरकार र प्रदेश सरकार त्यस्तै गरी स्थानीय तहले, स्थानीय सरकारले पनि यसलाई चाहिँ पुरा गर्ने दायित्वभित्र पर्छ। र हतुवागढी गाउँपालिकाले म अध्यक्ष भइसकेपछि हाम्रो गाउँपालिकाले अब भोलि गर्ने कुरा त्यहाँको स्थानीय जनतालाई केबाट चाहिँ आर्थिक उपार्जनतिर अलिक बढी लान सकिन्छ होला भन्ने मध्ये पनि मैले चाहिँ खास गरिकन हतुवागढीलाई चाहिँ पर्यटन गन्तव्य बनाउनुपर्छ भन्ने कुरा नि मेरो मुख्य एउटा कार्यक्रम पनि रहेको छ। र खास गरी हतुवागढी गाउँपालिका भनेर जुन नामाकरण गरिएको छ, हतुवागढी गाउँपालिका त्यहाँ ऐतिहासिक रूपले किराँतहरूले हिजोको दिनमा त्यहाँ शासन गरेको ठाउँ भएको हुनाले पनि त्यो हतुवागढीकै नामबाट नामाकरण गरेको हुनाले पनि यो देशकै लागि पनि एउटा पहिचानको लागि देशलाई चिनाउने एउटा गढीको रूपमा छ। त्यसले गर्दा त्यो गढी अहिले नेपाली सेनाहरूले यो सशस्त्र द्वन्द्वको बेलामा चाहिँ नेपाली सेनाहरू त्यहाँ आएर बसिरहेको हुनाले त्यो गढीलाई अब अलिकति व्यवस्थित गरेर गढीलाई एउटा ऐतिहासिक पुरातात्विक र पहिचानसहितको त्यो गढीलाई एउटा महत्त्वपूर्ण ठाउँ बनाउने एउटा सोच पनि छ। त्यसकारण यो पर्यटन वर्ष 2020 लाई चाहिँ सफल पार्नको लागि हामी त्यो हतुवागढीको जुन दरबार गढी क्षेत्र छ त्यसलाई पनि नयाँ ढङ्गले कसरी बनाउन एउटा प्रारम्भसम्म सुरु गर्ने भनेर त्यसको डिपिआर बनाउने र तत्त मतलब सरकारहरूसँग त्यसको लागि एउटा मैले छलफलहरू पनि औपचारिक अनौपचारिक ढङ्गले चलाउन सुरु गरेको छु। त्यस्तै गरी हाम्रो गाउँपालिकामा चाहिँ त्यहाँ निकै महत्त्वपूर्ण ठाउँहरू पनि छन्। त्यो गढी बाहेक जुन ठाउँ हामी हाम्रो गाउँपालिका केन्द्र छ त्यसलाई घोरेटार बजार भनिन्छ। त्यहाँ चाहिँ पहिलेका राजाहरूले घोडा कुदाउने ठाउँ थियो अरे, त्यसलाई अहिले घोडा कुदाउने ठाउँमा घरहरू बनिसकेका छन्, तैपनि कुनै ठाउँमा नजिकमा जग्गाको व्यवस्थापन गरेर जीवित रूपमा घोडाहरू कुदाउने, घोडा चढ्नको लागि पर्यटकहरूलाई चाहिँ ल्याउने खालको कुरा पनि छ। त्यहाँ भविष्यवक्ता पोखरी छ, जुन भविष्यवक्ता पोखरी अहिले त्यसको मतलब एक खालको त्यो मेटिएको अवस्थामा छ, तर त्यसको डिपिआर बनाएर हामीलाई त्यो बजारको केन्द्रमा रहेको भविष्यवक्ता पोखरीलाई पनि त्यसलाई व्यवस्थित गर्ने हामी डिपिआर बनाउने तयारीमा लागेका छौँ। र त्यो भविष्यवक्ता पोखरीले चाहिँ धेरै परापूर्वकालमा चाहिँ त्यो ठाउँमा कुनै राम्रो या अनिष्ट काम हुने भयो भने त्यसले सङ्केत गर्थ्यो अरे, र त्यो सङ्केत भनेको चाहिँ राम्रो काम हुने भए त्यहाँ दुध जस्तो सेतो त्यो पानीमा देखिन्थ्यो, यदि त्यहाँ अनिष्ट खालको कुनै खालको घटना हुने भयो भने त्यहाँ रातो देखिन्थ्यो। त्यसले गर्दा त्यो भविष्यवक्ता पोखरीलाई पनि हामी अब होइन नयाँ रूपमा त्यसको पुनर्निर्माण गर्ने तयारीमा छौँ। त्यस्तै गरी हाम्रो एरियामा जोर हाल भनेर कि नजिकै होइन त्यहाँदेखि लगभग 3 किलोमिटर जति टाढा चाहिँ जोर हाल भन्ने पनि पहिले दुईवटा हालहरूको अवशेषहरू छ, त्यसलाई पनि हामी त्यसको डिपिआर बनाउने तयारीमा जुटेका छौँ। 100 वृक्ष भनेर एउटै रुखमा 100 खालका वृक्षहरू भएको एउटा अनौठो खालको रुख पनि अहिले पनि छ। त्यस्तै गरी त्यहाँ दिमालुङ भनेर एउटा ठाउँ छ, जुन ठाउँ चाहिँ दिमालुङ भनेको चाहिँ राई बान्तावा भाषामा दिमा भनेको बजु र लुङ भनेको ढुङ्गा, र त्यो एउटा ऐतिहासिक ठाउँमा चाहिँ हामीले चाहिँ प्रदेश सरकारकै सहयोगमा गत वर्षदेखि त्यसलाई चाहिँ कम्पाउन्डिङ गरेर त्यहाँ चाहिँ विशेष खालको पार्क र दिमालुङ स्मारक बनाउने काममा लागेका छौँ। त्यस्तै गरी त्यहाँ नजिकै होइन हतुवागढीकै एउटा नजिकै ठाउँमा चाहिँ महादेव गुफा भनेर लगभग लगभग होइन अरू मतलब सहरमा रहेका गुफाहरूलाई बिर्साउने खालको गुफाहरू पनि छ। यसरी त्यहाँ त्यस्तो थुप्रै खालका, र त्यति मात्रै होइन, पर्यटन वर्षको हामीले चाहिँ सफल बनाउनको लागि हाम्रो गाउँपालिकाको क्षेत्रसम्मै अहिले चाहिँ चतराघाटदेखि पानी बोट चलिरहेको छ होइन। त्यो पानी बोट चलाउने कुरामा पनि पानी जहाज कार्यालयसँग हामीले चाहिँ त्यो बाटोमा भएका अवरोधहरूलाई हटाउने, ढुङ्गाहरूलाई हटाउने भनेर हामीले त्यो पानी जहाज कार्यालयमा पनि लगभग 10-15 दिन अगाडि पनि हामी त्यहाँको वरिपरिको स्थानीय तहका र पानी बोट सञ्चालकहरूले चाहिँ हामीले यहाँ सम्पर्क गरेका छौँ र केही करोड पैसा त्यहाँ तत्कालै अब त्यो खाने मतलब पानी जहाजको यात्राको लागि त्यहाँ ढुङ्गाहरू व्यवस्था गर्नुपर्ने कुरालाई पनि छ। त्यसकारण पनि हतुवागढी चाहिँ यो पर्यटनको हिसाबले पनि भोलि एउटा गन्तव्य हुन सक्छ र त्यसको सुरुवात चाहिँ हामी यो 2020 को पर्यटन वर्षबाटै थोरै भए पनि हामीले त्यहाँ धेरै चिजहरू बनाउन सकेका छैनौँ। त्यसको लागि हामीले यही पटकको गाउँपालिकाको बजेटबाट मैले चाहिँ लगभग अब 15-20 लाख पैसा चाहिँ पर्यटन गुरुयोजना बनाउने, डिपिआर बनाउने भनेर पनि त्यो पैसा पनि बजेटिङ गरेको छु। त्यसकारण अहिले चाहिँ त्यहाँ के के थुप्रै चिजहरू बनाउन सकिने सम्भावनाहरू छ, तर हामीले बनाइहाल्ने स्थिति अहिले बनेको छैन। त्यसलाई हामीले चाहिँ अलिक त्यसको स्वरूपहरू नबिग्रिने गरी, त्यसको ऐतिहासिक पहिचान झल्किने गरी हामी चाहिँ यो पर्यटन वर्षलाई सफल पार्नको लागि हामी अब लगत्तै म यहाँ काठमाडौँदेखि फर्किसकेपछि गाउँपालिकामा गएर चाहिँ फेरि एउटा विशेष बैठक डाकेर यो पर्यटन वर्षको सुरुवाती दिनहरूदेखि नै हामीले आन्तरिक पर्यटकहरूलाई कसरी मतलब लिएर आउने र त्यसको प्रचार गर्ने भनेर हामी चाहिँ यो पर्यटन वर्षलाई, केन्द्रको पर्यटन वर्षलाई सफल पार्नको लागि हाम्रो हतुवागढी गाउँपालिकाले पनि सफल पार्नको लागि चाहिँ यसले आफ्नो विशेष खालको कार्ययोजना बनाउने कुरा चाहिँ हाम्रो सोचमा छ।
भावी योजनाहरू के के बनाउनु भएको छ?
भावी योजनाको सन्दर्भमा कुरा गर्दाखेरि सूचीकृत रूप ढङ्गले भन्ने हो भने सबभन्दा पहिलो कुरा हामीले जुन सडकहरू धुले भए पनि सुरु गरेका छौँ त्यो प्रत्येक वडाको केन्द्रमा पुऱ्याएका छौँ। तर पनि अहिले पनि हामीले भोजपुर हतुवागढीदेखि अब हाम्रो मुख्य बजार धरान विराटनगर आउनको लागि चाहिँ पक्की पुल नभएको हुनाले हामीले मेरो गाउँपालिका केन्द्रदेखि धरान आउनको लागि चाहिँ भोजपुर सदरमुकाम लेगुवा हिले धनकुटा हुँदै धरान आइपुग्दाखेरि 200 किलोमिटरको दूरी पार गर्नुपर्छ। त्यसकारण यदि मलाई हाम्रो दुधकोसीमा चुहारमा एउटा पक्की पुल लाग्ने हो भने चाहिँ लगभग लगभग घोरेटार मेरो गाउँपालिका केन्द्रदेखि चाहिँ 60-65 किलोमिटरमा धरान आइपुग्न सकिन्छ। त्यसले गर्दा अब यो बाटोलाई स्तरोन्नति गर्ने कुरा अब प्रदेशले पनि सर्वे गरेर केही बजेटको व्यवस्था पनि गरेको छ। त्यसकारण मुख्य गरिकन चाहिँ अब पक्की पुलको कुरा हामीले गरि पनि रहेका छौँ। पक्की पुलको प्रदेशदेखि बजेट पनि परेको छ, तर त्यो टेन्डर नलागिरहेको हुनाले त्यो काम अगाडि बढ्न सकिरहेको छैन। त्यसकारण हामीले मूल रूपमा चाहिँ सडकको स्तर उन्नति र सडकलाई पनि हामीले मूल रूपमा के को रूपमा लिएका छौँ भन्दाखेरि हाम्रो हतुवागढीलाई चाहिँ सेन्टर बनाएर दुईवटा महत्त्वपूर्ण सडकहरू क्रस गर्नेवाला छन् पछि भविष्यमा। एउटा चत्राघाटको पुलदेखि जुन मैले अघि उल्लेख गरेको चुहारको पुल लाग्यो भने चुहारदेखि हुँदै हाम्रो हतुवागढी केन्द्र घोरेटार भएर भोजपुर दिङ्ला हुँदै यो केमाथामासँग जान सक्ने एउटा महत्त्वपूर्ण उत्तर दक्षिण तराई जोड्ने हिमाल तराई जोड्ने सडकको निर्माण हुनेछ भने अर्कोतिर चाहिँ हामीले सुरुमा 2066 साल पुस 25 गते जुन स्काभेटर तारेको ठाउँ हो त्यो चाहिँ धनकुटा हिले पाखरीबास भएर सुनबालुवा भएर हतुवागढीको केन्द्र घोरेटार भएर चाहिँ त्यो चाहिँ दिमालुङ बयाङ हुँदै चिसापानी भएर खोटाङ बजार हुँदै हलेसी र घुर्मी हुँदै यो खुर्कोट भएर काठमाडौँ जोड्ने एउटा ठिक मतलब यो बिचमा क्रस गर्ने गरी बाटो निर्माण हुन्छ। यो सडकको स्तर उन्नतिको क्रम अब क्रमशः यो सुरु हुने नै छ। त्यसपछि पक्की पुलको कुरा महत्त्वपूर्ण हाम्रो अब त्यो योजनामा पनि छ, परेको छ, तर हामी काम 3 ठाउँ पुल हाम्रो मेरो गाउँपालिकाभित्र 3 ठाउँ पक्की पुलको होइन काम प्रारम्भ हुने टेन्डर लागिसकेको र एउटा ठाउँमा त काम पनि सुरु भएको छ। सुनबालुवामा पक्की पुलको काम सुरु भएको छ। त्यस्तै गरी चुहार र मचुवामा चाहिँ ठेक्का लागेर पनि ठेक्का टेन्डर ठेकदारले नहालेको हुनाले त्यो अगाडि बढ्न सकिरहेको छैन। त्यसकारण सडक र पुलको सन्दर्भमा यो छ। अब अर्कोतिर विद्युतको सवालमा हामीले 2-3 वटा वडाहरूमा विद्युतहरू एक्सटेन्सन गरिरहेका छौँ र केही वडाहरूमा स्थानीय लघु जलविद्युतबाट पनि विद्युत बालिएको छ र अब बाँकी ठाउँमा मलाई लाग्छ 1.5 वर्षदेखि 2 वर्ष बिचमा चाहिँ कम्प्लिटली हतुवागढीको 9वटै वडाहरूमा विद्युतको केन्द्रीय प्रसारण लाइनको एक्सेस पनि हुँदैछ। त्यसपछि अर्को अब खानेपानीको सवालमा एउटा महत्त्वपूर्ण हो। खानेपानी चाहिँ अलिकति मुहानहरू सानोतिनो भएर त्यसको व्यवस्थापन नगरेर खानेपानीको अभाव पनि छ र दुईवटा महत्त्वपूर्ण ठुला लिफ्टिङ सिस्टमहरू होइन बिसौँ बिसौँ करोडको खानेपानी लिफ्टिङहरू पनि एउटा कावाखोलादेखि हतुवागढीको 1 र 2 मा एउटा लिफ्टिङ सिस्टमको एक चरणको खानेपानीको काम गत साल सुरु भएको छ, अब त्यसको निरन्तरता छ। अर्कोतिर हतुवागढीको 5 र 6 को लागि पनि पिखुवा खोलाबाट अर्को लिफ्टिङ खानेपानी पनि भइरहेको छ र हाम्रो गाउँपालिकाले यो एइपिसी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र जिआइजेडको रेरा प्रोग्रामसँग मिलेर पनि सानोतिनो ठाउँबाट चाहिँ सोलर सिस्टमबाट पनि खानेपानीहरू चाहिँ तल मुहान छ माथि निकालेर त्यसले पनि केही न केही होइन खानेपानीको सम्बोधन गर्ने कुरा पनि हामीले गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा सबैभन्दा अप्ठ्यारो चिज भनेको शिक्षा रहेछ। शिक्षालाई पनि कसरी व्यवस्थापन गर्ने भनेर शिक्षा क्षेत्रमा पनि केही परिवर्तन गर्नुपर्छ भनेर शिक्षा क्षेत्रमा लगभग आजभन्दा 2-3 महिना पहिले चाहिँ मैले एउटा आफ्नै गाउँपालिका तहबाट शिक्षा क्षेत्रमा सरकारवालाहरूको एउटा अन्तर्क्रिया कार्यक्रम गरेर सबैले आफ्नो भूमिका र जिम्मेवारी के हो भनेर त्यहाँ विद्यालय व्यवस्थापन समितिको, हेडमास्टरको, शिक्षकको, त्यस्तै गरी अभिभावकहरूको, विद्यार्थीको, शिक्षक सङ्घ सङ्गठनको र राजनीतिक दलहरूको सबैको आफ्नो भूमिका र दायित्व के हो भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण अन्तर्क्रियाबाट निष्कर्ष पनि निकालेका छौँ र 98 बुँदे एउटा चाहिँ नै हामीले घोषणापत्र पनि जारी गरेका छौँ। र सँगै हामीले गाउँपालिकाले भर्खरै मात्रै पनि मैले 5-6 दिन अगाडि एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न त्यहाँ गरेको छु। त्यो चाहिँ खास गरिकन हतुवागढीको केन्द्रमा रहेको चण्डेश्वरी प्राविलाई चाहिँ सामुदायिक आवासीय विद्यालय बनाउने भनेर एउटा त्यो नयाँ मोडेलमा होइन सरकारी तर सामुदायिक आवासीय विद्यालय त्यसको एउटा नयाँ विधि कार्यनीति बनाएर त्यसमा चाहिँ गरिब जेहेन्दारहरू र टुहुराहरूलाई कसरी त्यहाँ लिएर पढाउन सकिन्छ। त्यसपछि कतिपय विद्यालयहरू खोलिएका छन्, विद्यालयहरू हिजो खोलिँदाखेरि विद्यार्थीहरूको सङ्ख्या धेरै थियो तर अहिले विद्यार्थीको सङ्ख्या घट्दो छ। त्यसकारण पनि त्यहाँको विद्यालयहरू मर्ज गर्नु पर्यो भने त्यहाँको विद्यार्थीहरूलाई चाहिँ त्यो ठाउँमा लिएर एउटा सामुदायिक आवासीय होइन विद्यालय एउटा सञ्चालन गर्ने एउटा नयाँ कार्यविधि बनाउने सोचमा पनि हामी लागेका छौँ। त्यस्तै गरी अब निकट भविष्यमा।
हामी त्यहाँनिर सकभर चाहिँ नि क्याम्पस तथा अथवा नभए पनि प्राविधिक धारमा पनि हामीले पढाइ सुरु गर्ने खालको एउटा सोचमा पनि हामी अगाडि बढिरहेका छौँ। र अर्को चाहिँ कृषिमा हामीले अन्तत हाम्रो भूगोल कृषि उत्पादनको हिसाबले कमजोर भूगोल हो, उर्वर भूमि छैन। तथापि पनि अब हामीले फेरि पनि हाम्रो देश नै कृषि प्रधान देश भएको हुनाले हतुवागढीको पनि जनताहरूको अब बाँच्ने आधार भनेको चाहिँ कृषि नै हो। त्यसले कृषिलाई पनि कसरी व्यावसायीकरण र मतलब आधुनिकीकरण गर्न सकिन्छ भनेर चाहिँ यो गत यो अहिले चालु आबको लागि पनि कागती जोनको रूपमा चाहिँ विकास गर्न सकिन्छ कि भनेर त्यसको एउटा तयारी पनि सुरु भएको छ। त्यसबाहेक अरू नगदे बालीहरूमा एभोकाडो, किबी, अदुवा, लिची, आँप जस्ता होइन कुराहरूलाई पनि अलिकति कृषिलाई पनि कसरी प्रमोट गर्ने भनेर त्यसको सन्दर्भमा पनि छलफलहरू चलिरहेको छ। यसरी खास गरी अनि मैले फेरि दोहोऱ्याउन चाहन्छु, हामीले चाहिँ मूल रूपमा चाहिँ पर्यटनलाई नै हामीले मुख्य त्यहाँको आर्थिक समृद्धिको आधार, त्यसकारण हाम्रो गाउँपालिकाको एउटा नारा पनि छ, त्यो चाहिँ आर्थिक समृद्धिको आधार कृषि उद्यम र पर्यटन पूर्वाधार भनेर हामीले नारा पनि तयार गरेका छौँ। त्यसकारण यसलाईको सेरोफेरोमा रहेर हामी समग्रको त्यहाँ चाहिँ विकास गर्ने एउटा विभिन्न काम गर्नेको सूची बनाइरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म हतुवावासी जनताहरूलाई वास्तवमा हिजो हामी भूगोलदेखि ठगिएका थियौँ होइन, हिजोसँग हामीसँग बाटाघाटा थिएनन्, पुलहरू बन्ने सम्भावनै थिएनन्, तर अहिले अब यी चिजहरू क्रमशः अगाडि बन्ने स्थितिमा छ र अब हतुवामा जति विकास हुनुपर्ने हो अहिलेसम्म विभिन्न कारणले हुन सकेन। हामी नयाँ संरचनामा छौँ, नयाँ कर्मचारीहरूको व्यवस्थापनको मतलब कमजोरी छ होइन। त्यस्तै गरी हामी जनप्रतिनिधि सबै कुरा जान्ने बुझ्ने माथि सबै छौँ भन्न पनि सकिन्न। त्यसकारण तर हामीले केही न केही राम्रो कामको एउटा थालनी गर्ने आधारहरू सुरु गरेका छौँ। त्यसकारण हतुवावासी जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरूले जुन हामीलाई निर्वाचित गर्नुभएको छ, होला हाम्रो आधी समय व्यतीत भइसके पनि हामी निरन्तर विकास निर्माणको कुरामा र हतुवाली जनताहरूलाई कसरी समृद्ध बनाउन सकिन्छ, हतुवालाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। त्यसकारण पनि केही यस्ता कुराहरूबाट हामीले आजको भोलि नै विकास भन्ने कुरा हुन्न, तर त्यसका आधारहरू तयार गर्ने कुरामा हामी लागिरहेका छौँ र म हतुवावासी जनताहरूलाई चाहिँ होइन त्यही मतलब उहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु।